म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यो नयाँ च्यानल चाहिँ यहाँहरूको सब्सक्राइबको जरुरी छ। यहाँ आउने भिडियोहरू एकचोटि सबैले हेरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना प्रतिक्रिया दिनु होला र आजको यो भिडियो सबैले हेर्नुहोला। त्योभन्दा पहिले चाहिँ सब्सक्राइब गर्न नछुट्नु होला, छेउमा रहेको बेललाई पनि दबाइदिनु होला।
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यस आगो अनलाइन टिभीले तपाईहरू समक्ष देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनाहरूलाई जस्ताको तस्तै तपाईहरू समक्ष पुर्याउँदै आएको छ। हाम्रो आगो च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न छुट्नु भएको छ भने कृपया गरिदिनुहोला। हामी विविध भिडियो र विविध प्रसंग लिएर सदा जस्तै तपाईहरू समक्ष दिनै पछि उपस्थित हुनेछौँ र आज पनि हामीले एउटा अत्यन्तै दुःखलाग्दो कुरालाई लिएर तपाईहरू समक्ष आएका छौँ। आउनुहोस् लागौँ आजको प्रसंगतर्फ। आज हामीले एउटा जानकारी लिएर आएका छौँ। कश्मीर भिडन्तमा गोर्खाका अर्जुन थापा मगरको मृत्यु, यस विषयलाई लिएर आज हामी आएका छौँ। भारत र पाकिस्तानका सैनिकबीच गोली हानाहान हुँदा भारतीय सेनामा कार्यरत एक नेपालीको मृत्यु भएको छ। मारिनेमा गोर्खाका अर्जुन थापा मगर रहेका छन्। जम्मू काश्मीरको लाइन अफ कन्ट्रोलमा बुधबार भारत र पाकिस्तानी सेनाबीच गोली हानाहान हुँदा भारतीय सैनिकको ज्यान गएको थियो। तीमध्ये एक गोर्खाका थापा मगर रहेको भारतीय सेनाका प्रवक्ता देवेन्द्र आनन्दलाई उद्धृत गर्दै हिन्दू सनातन टाइम्सले खबर लेखेको छ। समाचार अनुसार भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत थापा मगर पाकिस्तानी सेना गोली लागेर गम्भीर घाइते भएका थिए। घाइते थापा मगरलाई उपचारका लागि अस्पताल लगिएकोमा उनको त्यही मृत्यु भएको भारतीय सेनाका प्रवक्ताले बताएका छन्। थापा मगरको स्थायी ठेगाना गोर्खा भएको बताइएको छ। सोही घटनामा सन्दीप रघुनाथको पनि मृत्यु भएको छ। उनी भारतीय नागरिक हुन्। भारतीय सेनाका प्रवक्ताले भनेका छन्, राइफलम्यान मगर धेरै बहादुर, आफ्नो पेसाप्रति प्रतिबद्ध र इमानदार सैनिक थिए। ती बहादुर सिपाहीले वीरगति पाउँदा भारतीय सेना यति बेला शोकमा रहेको छ। अनलाइनमा कुराकानी चल्दै थियो। अर्जुन थापा मगर हतासिए। केही बेरपछि कुराकानी गर्ने भन्दै उनी अफलाइन भए, तर परिवारका सदस्यसँग त्यही अनलाइन कुराकानी नै उनको अन्तिम कुराकानी भयो। बुधबार जम्मू काश्मीरको रजौरी जिल्लाको सीमा क्षेत्र नौसेरामा भएको झडपमा भारतीय सेनामा कार्यरत गोर्खा नगरपालिका 5 देवीमाई टोलका नेपाली युवा अर्जुन थापा मगरको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। एक महिना छुट्टीपछि पुसको पहिलो साता अर्जुन कार्यक्षेत्र फर्किएका थिए। मंगलबार परिवारसँग अनलाइनमा कुराकानी गर्दै थिए। अस्ति राति अनलाइनमा परिवारसँग कुरा गर्दा गर्दै गोली चल्यो, फोन राख राख भनेर भन्दै हुनुहुन्थ्यो रे। एकछिनमै फोन गर्दा फोन अफ भएछ। उहाँको भाउजू नाता पर्ने सानो थापाले भनिन्, हिजो बिहान साथीले एसएमएस मार्फत घरको ठेगाना माग्नु भएछ, फोन पनि लाग्दैन, के भयो र भनेर सोद्धा उहाँको साथीले नराम्रो घटना छ मात्र भन्नुभएछ। पटक पटक टेलिफोन गरेपछि परिवारका सदस्यले घटना थाहा पाए। उहाँको फोन अफ साथी र अफिसमा फोन गर्दा घटना घटेको छ भन्ने मात्र बुझियो। सोनुले भने, पछि त बढी लिन आउनुहुन्छ कि के गर्नु भनेर उतैबाट फोन आयो। अपत्यारिलो खबर सुनेका परिवारका सदस्य आफन्त र छिमेकी बुधबार साँझ नै झापाको काँकडबिट्टा गएका छन्। काँकडबिट्टासम्म पुगेपछि इन्डिया जाने कि सबै त्यहीँ आउँछ भन्ने थाहा हुन्छ रे, उनले भनिन्। देवीमाई टोलमा 21 घरधुरी मगर समुदायको बसी छ। त्यो गाउँमा भारतीय सेनामा भर्ती हुने दुईजना मध्ये एक हुन् अर्जुन थापा मगर। अर्जुन परिवारका एक्ला छोरा हुन्। पढ्दा पढ्दै लाउरे हुनुभएको सानुले भनिन्, राम्रो मान्छे, साह्रै मिलनसार हुनुहुन्थ्यो।
Thank you so much सबै नेपाली जसले आजको यो भिडियो हेरिदिनु भयो। आगामी दिनमा यस्तै अर्का भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग सब्सक्राइब गरेर जोडिनुहोला।